पोलेको मासु यो र योमा चाहिँ के फरक छ? हामीले यहाँ चाहिँ फोहोर यसरी जलाइदिएका छौँ। हामीले पोल्यौँ, पोलेर अनि यो फोहोर चाहिँ। हेलो जय मसी, फेरि पनि गुड मर्निङ। अहिले बिहान
होइन, मैले केही गरिनँ कि हेरेको मात्रै।
6 बज्न आँटेको छ। सो फाइनली हामी आधी घन्टाको बाटो हिँडेर यो हेर्न लागेको।
यसो गर्न के कस्तो देखिँदो रहेछ।
बिहान भाइ पापाहरू हुनुहुन्छ यता, भेनाहरू आउँदै हुनुहुन्छ। सो फाइनली हामी यहाँनिर आइपुग्यो, राम्रो देखिँदैछ। गरेको यो बादलको कारणले सूर्य चाहिँ देखिन सकेको छैन। अनि यो अलिअलि रात, यो चाहिँ गुगल भर्खर उदाउँदैछ। बिहान उठेर आउनु फाइदा चाहिँ यो छ, बिहानीको सुन्दरतालाई हेर्न सकिन्छ, घाम झुल्किँदै गरेको दृश्य। अरूले पनि तानेन जस्तो छ त यहाँ त। एक नम्बरले नि नतानेर छैन नि, गाह्रो छ नि हो। ल अरू त त्यस्तै हो, भेनालाई चाहिँ साह्रो पऱ्यो जस्तो छ। भेना साह्रो पारे जस्तो छ। ठिक, मैले त भनेको नि सक्नु न होला। ओके, यो हेर्नुलाई हामी त्यत्रो राति 4 बजे उठेर आएको है। हो नि। यो पारी देखिँदै गरेको हिमाल यहाँदेखि देखिरहेको छ, थोरै भए पनि मौसम त्यति।
साथी हगेर आउँदैछ हिमाल देख्दै हेर्दै।
तिमी हिमाल
नजाँदा हेर्दै।
यो दर्शकबिनहरू
गाइस, यसपालिको
भनौँ न,
होइन सधैँ नै भएकै हो होइन, तर यसपालि चाहिँ आफ्नै आँखाले हिमाल देख्यो।
हिमाल भन्दा उठेको त ज्वरोले छोड अरे।
कञ्चनजङ्घा हो यो।
हेलो, यहाँ छौँ सबैजना। हामी चाहिँ पर त्यो टल्किँदै गरेको हिमाल हेर्दैछौँ। अनि यहाँबाट हेर्दा सिरो अन्तु चाहिँ त्यहाँ पर्छ होइन, यो सिरो अन्तुभन्दा अलिक माथि जस्तो लाग्यो मलाई। अनि घाम चाहिँ यहाँ देखिँदैछ। सो तपाईँहरू सिरो अन्तु जानुभन्दा अनि म बेस्ट आइडिया के दिन्छु भन्दाखेरि यहाँ आउनु, यहाँ भिजिट गर्नु। यहाँबाट हिमाल पनि देखिने भयो होइन, अनि घाम पनि देखिने भयो। समस्या छ, आफूलाई चाहिने सबै सामग्रीहरू आफै बोकेर आउनुपर्छ। अरू चाहिँ सब दामी छ। त्यो टल्किँदै गरेको हिमाल है। हाम्रो दर्शकबिनहरू यहाँ गफ गर्दै हुनुहुन्छ, हाम्रो भेना, हाम्रो पापा अनि हाम्रो भाइ। ल सो घाम चाहिँ यताबाट बिस्तारै निस्किँदैछ। हामी चाहिँ यहाँ छौँ, भाइले फोटो खिच्ने अरे। सो यहाँदेखि दामी देखिरहेको सबै भ्यूहरू। अझै मौसम खुलेको भए एकदम थियो। त्यो चाहिँ यसको अर्को भिडियो नि मैले बनाइसकेको छु। सो फाइनली हामी चाहिँ अलिक तर घाम चाहिँ भर्खर निस्किँदै गरेको छ। यता चाहिँ हिमाल, हिमालका अगाडि सानो हिमाल। त्यो घाम निस्किँदैछ हाम्रो घरबाट नि घामै छ। हामी र पनि हामी यो भ्यू आधी एक घन्टाको चढेर यहाँनिर आयो। अनि यो निस्किँदै निस्किँदैछ हो, छिटो छिटो कम त हतारमा निस्केको छैन त।
यहाँ दर्शकबिन महानुभावहरू उता हुनुहुन्छ, अनि मैले चाहिँ भिडियो बनाइदिन्छु। सो फाइनल्ली तपाईँ पनि भिजिट गर्न सक्नुहुन्छ। कहाँ भन्दा यहाँ यो गुगल इलाममा रहेको पोइन्टमा रहेको यो घाम दामी देखिरहेको छ। सो यो देखिँदै गरेको हिमाल।
दार्जिलिङ, यहाँ दार्जिलिङ,
सो फाइनली घाम लागिसकेको छ अनि दामी मौसम यहाँदेखि देखिरहेको छ होइन। हामी चाहिँ यो दृश्य हेर्दैछौँ, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ यो सुन्दर दृश्यको लागि, परमेश्वरको रचनाको लागि। अनि यता हामी हिमाल हेर्न सक्छौँ पर। अनि यता ग्रुपहरू छ, म चाहिँ यता छु।
हिमाल पहाड तराई कोही छैन पराई, नेपाल मेरो प्यारो देश भाइ, कोही कोही छोडेर
गजब गजब बेइज्जती गर्यो भाइले।
सबैलाई पनि नभन्नु परे।
कोही होइन भाइ, one piece, only one piece. कोही कोही भन्ने शब्दै हुँदैन। सो दामी देखिरहेको छ गुगल पोइन्ट। कहाँ भन्दा गुगल पोइन्ट। सो बिहानको घाम छ होइन, अब चिया बिस्कुट खाउँदै रमाइलो हुँदैछ। कस्तो हुँदैछ भाइ?
यहाँ कति
हरि भाइलाई रमाइलो हुँदैछ। अर्पण भाइ
म त
स्वर्गीय आए जस्तो त भएको छैन होला नि।
के भयो, एउटा मौसम त यसमा दिल गार्डन गार्डन हो गया।
सो म चाहिँ यहाँ छु अनि एकदम मौसम छ एकदम के प्रशंसा गरेर नसकिने खालको भाइब्सहरू दिइरहेको छ होइन। यहाँ बसेर यो चिया पिउँदै बिस्कुट खाँदै प्रभुलाई धन्यवाद दिँदै। सो आजको दिन चाहिँ आशिषित दिन। मासु पोलेर खाने योजना छ, दाउरा खोज्ने
तपाईँहरूलाई हामी देखाउँछौँ।
कोही
बोल्दै खाएको देखाउँछौँ हामी गाइस।
कोहीले अब घरमा बसेर दारा नकेट्नु होला। हामी चाहिँ आयौँ होइन। हाम्रो भाइहरूले यहाँ दाउरा ल्याउने कामहरू गर्दैछन्। सो हाम्रो कस्तो ज्ञानी ज्ञानी भाइहरू छन् कि भनेको कस्तो दामी तरिकाले मान्छन् होइन, हेर्नु त। अनि कति बेसी दाउरा बोकेर यहाँनिर आउँदैछन्। ल
औ जिजाजीलाई फेरि उडाइन्छ है।
अङ्कितलाई हेर्नु, खतरा हो क्या अनि मान्छेहरू त। लु मान्नुपर्छ। अर्को हरि भाइ,
रुखै रहेछ नि त्यहाँनिर।
ल बधाई छ तिमीहरूलाई। यहाँ चाहिँ एकछिन मासु पोलेर खानुपर्छ एकछिन। कस्तो भयो?
ए यहाँ एउटा त्यो त जानी जानी लिएको
हरियो लिएर आउने दाउरा।
के
यो के हो? ए
खाइहेर न।
खोइ डान्स हान न केटा हो, डान्स गर्दै
नाच भाइहरू नाच्ने रे।
हिउँदोको घाम चरल, सगरमाथा टलल, चिसो हावा वनमा सरर, चियाबारी झिलिली, रेलगाडी फिलिली, लालुपाते वनमा सरर।
खै अरविन्द नाच न अब।
आमामामामामामा चारैतिर कति झिलिलिलिलिलिली, रातो पहेँलो पत्ती, आछु छु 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 छु, कति साह्रो साह्रो लौनाको तप्न आउने सक्यो त चाँडो। चढ चढ आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर, ए आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर।
ए
有人。
हामी सबै रमाउँदै खुसियाली मनाउँदै मुक्तिदाता जन्मियो भनेर सम्झनामा सम्झनामा रम्दैछौ, कति भव्य पल थियो छ किशोर आए मानिस बनेर।
रातो पहेँलो बत्ती छु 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 कति साह्रो जाडो लौन आगो ताप्न आवे सबै चाचारो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर।
फेरि पनि हामी यहाँनिर छौँ। भाइ गाउने रे कि यता भाइ गाउने भनेर बसिराखेका छन्।
भुबिटमा
मिल्दैन त्यो
ए त्यसले मिलाउँछ, मिलाउनु त मिलाउँछ, मिलाइदिन्छ, गर त मिल्छ छिर्छ।
सो अहिले चाहिँ त्यो हिमाल देखिरहेको छ, दामी भ्यू छ होइन। यहाँबाट यो सबै माथि पहाडहरू हरियाली। हरि भाइ यता कस्तो छ हरि भाइ? राम्रो छ नि? ल फाइनली यहाँ मासु पाक्दैछ कुखुराको। अनि यता चाहिँ सुँगुर च्वाचे चाहिँ यता पाक्दैछ हो। हाम्रो कुकम्यानहरू
चिन्ता फेरि
खतरा तरिकाले पाक्दैछ। कारिगरहरूले यहाँ सुँगुरको मासु यसरी पोलिराखेको छ है।
डढिसक्यो यो, निकाल निकाल
दुईटा खतरा कुकम्यान छ यहाँ।
यहाँ देख न
प्लास्टिक हेर्नु ल,
निकाल।
यो पोलेको मासु यो र योमा चाहिँ के फरक छ भनिदिनु।
डढेर त्यो हामी डराएको
यो यसमा
खतरा कुकम्यानले पकाएको है यो।
गाइसहरू हामीले अब आइतबारे चोकमा अनि अर्पण र मैले नयाँ पसल खोल्न आँटेको छौँ। आउनु होला कृपया सेकुवा खानु। यहाँ देखाइदिनु सेकुवाको स्याम्पल, सेकुवा स्याम्पल यहाँनिर छ।
ए देखाइदिइसकेँ हो। ओ काका, उहाँ यो एकजना फेरि सानो छैन हौ सुतेर।
ज्वरो
हामीले यहाँ चाहिँ फोहोर यसरी जलाइदिएका छौँ। हामीले पोल्यौँ, पोलेर अनि यो फोहोर चाहिँ यसरी जलाइदिएका छौँ। तपाईँहरू जति पनि आउनुहुन्छ आउनुहोस्, अनि फोहोर चाहिँ यसरी जलाइदिनु भयो भने यो चाहिँ सफा देखिन्छ है। यहाँ कतिले यो खाएर फाल्नु भएको छ, यो जल्दैन, त्यो भएर प्लास्टिक चाहिँ जल्छ, अहिले म जलाइदिन्छु। अनि यो एक्सट्रिमहरूको बोतलहरू, रेडबुलको बोतलहरू चाहिँ जल्दैन। सो नजल्ने कुरा हामीले जलाउन पनि अलिक हुँदैन। अनि जल्ने कुराहरू हामीले लिएका कुराहरू हामी चाहिँ जलाइदिनेछौँ।
त्यो ज्ञान सिकिराख्नु है,
ज्ञान चेकिराख्नु। सो यहाँनिर अब पार्टी हुँदैछ होइन।
पाएको भने डढिहाल्यो।
सुँगुरको
म टन्नै पो उनी रहेछ नि त।
टन्नै छ नि भाइ।
टन्नै नै हो यो। तिमीले खाइसक्छ अहिले?
टन्नै हो यो।
ल हामीले खाँदैछौँ।
च्यालेन्ज नगर्ने फेरि।
उहाँको तारिफ गर, किनभने